हामी यहाँ म छिरिङ दोर्जी, तपाईँहरू चिन्नुहुन्छ मलाई। म सँगसँगै यहाँ मेरो साथी अनि यहाँ छोराहरू सबै हामी ज्याकलाई रिप्रेजेन्ट गरेर तपाईँहरूलाई के हो कसो हो आज के हुँदैछ त्यो विषय लिएर आएको छौँ। पहिला हाम्रो के थियो भन्दा जे जहाँ किसिमको हाम्रो एचिभमेन्ट भयो, कहाँसम्म पुग्यौँ गरेर रिपोर्ट हामीले जनतालाई दिन्थ्यौँ। आज पनि हामी त्यही सब सन्दर्भमा हामी यहाँ रिपोर्ट लिएर आएको छौँ। रिपोर्ट विषय विशेष गरी हामीलाई अनित थापाले अस्ति 21 तारिकको दिन हामीलाई माथि इन्भाइट गरेको थियो। इन्भाइट भन्दा सब्जेक्ट म्याटर चाहिँ के विषय लिएर भन्दा कहाँ स्थापना गर्ने हाम्रो अरिबहादुर गुरुङ जो हाम्रो कन्स्टिट्युसनमा साइन गर्ने, अनि स्थापना चाहिँ हाम्रो त्यो स्ट्याचु बनाएको रहेछ सिलगढीमा देवकट्टा समाज सङ्घले।
सङ्घ सङ्घ।
अन्त उनीहरूको त्यो भयो। अन्त गर्दा एकदमै राम्रो कुरो, यस्तो यस्तो महाबुद्धि के हाम्रो उहाँहरूको यस्तो किसिमको यहाँ हाम्रो समाज हाम्रो गोर्खा जातिको लागि उनीहरूले यस्तो यस्तो काम गरेको मान्छेहरूलाई देखाउनु पनि परेको थियो। अन्त अहिले यो विशेष गरी लोकल अहिले जो चेन्जेस आउँदैछ म्युनिसिपालिटीमा, जिटिएमा, अब त्यसको लागि नै हामी उहाँहरूलाई विशेष गरी अनित थापालाई नै कम्प्लिमेन्ट गर्नु, धन्यवाद भन्नु पनि उहाँहरूलाई आएको। अनि अब त्यो अनितको इन्भिटेसनमा हामी 21 तारिक गयौँ माथि लालकोठी। लालकोठी जाँदाखेरि त्यहाँ को थिएन र, त्यहाँ भएको whoever matters in Darjeeling उहाँहरू सबै थियो। To name a few, एउटा भयो गोर्खा दुःख निवारण सम्मेलन थियो, साहित्य सम्मेलन, नेपाली साहित्य सम्मेलन थियो, कला मन्दिर थियो, अन्त हामी मर्निङ हेल्थ क्लब थियौँ, होसेप थियौँ, अनि अरू एकदमै यहाँको संस्थाहरू सबै थियो।
नेपाली साहित्य सम्मेलन। संस्थाहरूको
उहाँ पुग्यौँ हामीले। अनि उहाँले आफ्नो यो सब यो सालिक यो स्ट्याचुको विषय लिएर अलिकति बतायो। अब हामीले चाहिँ स्थापना गर्ने कसो गर्ने भनेर सल्लाह, तर त्यो सल्लाह गर्नुको अगाडि चाहिँ उहाँले आफ्नो विचार विमर्श राख्यो। त्यो राख्नुको उहाँको भन्नु चाहिँ भनाइ हामीले बुझिहाल्यौँ, जसमा एकदमै मेल खायो। के भन्दा यो सालिक चाहिँ अहिले जो रिलोकेट गर्नुलाई जो बनिँदैछ हकर्स मार्केट, त्यहाँ गर्ने भन्दा हामी सबै त्यसमा त्यति बेला सहमति भयौँ। अन्त त्यसमा मैले आफैले एउटा रिमार्क पनि राखेँ, पहिला यसरी कहिले जहिले पनि हाम्रो सिङ जुझिन्थ्यो भनेर कुरा गरेँ, के अरे अनित थापालाई गरेँ। तर आज त माहौलै अर्को भयो, यो त कति राम्रो कुरो भनेर सुरु गर्यो। अन्त उहाँले उहाँको भनाइमा चाहिँ तपाईँहरू जानुहोस्, हेर्नुहोस्, यो कस्तो होला, के होला, कहाँ राख्दा ठिक होला भन्ने उहाँले हामीलाई एडभाइस दियो। अनि त्यसको बाद चाहिँ उहाँ हाम्रो आफ्नो काम गर्नु पर्यो। काम गर्दा
चौरस्ता आयौँ हामी सबैजना। त्यहाँदेखि हामी चौरस्ता आयौँ नि सबैजना।
अनि हामी सबै 3 दिन बाद हामीले त्यहाँ के माथि
मिटिङ फोसेपमा मिटिङ थियो।
के रेड क्रस हलमा मिटिङमा बस्यौँ हामी। अनि त्यो हामी सबको विचार विमर्शले गर्दा हामी सबको एकदमै मिल्यो, उहाँ मेल खायो, उहाँ अनित थापाज्यूसँगको कुरा मिल्यो। त्यसमा चाहिँ के हो भन्दा चौरस्तालाई चाहिँ एकदमै क्लियर राख्ने, अनि त्यो हाम्रो जो मूर्ति छ अरिबहादुरको, उहाँको चाहिँ हामीले त्यो जो बनिसक्छ, बनिसकेर त्यहाँ माथि हुन्छ, त्यहाँ चाहिँ अरिबहादुर के अरे सरी चिल्ड्रेन्स पार्क हुन्छ। त्यसमा अरू के त्यो फ्ल्याट एरियामा अरू के के डेभलप गर्छ, गार्डन जस्तो पार्क जस्तो, त्यसमा चाहिँ राख्ने भन्ने सबैको एकमत भयो। एकमत भएर हामी त्यहाँदेखि सुन्नुमा आयो कि आज भोलि कहिले हुन्छ त्यो स्थापना दिवस, उयो के
शिलान्यास गर्ने, शिलान्यास।
शिलान्यास, यो हकर्स मार्केटको गर्ने रहेछ उहाँहरूले। अनि हाम्रो अब्जर्भेसनमा त्यो दिन यो रेड क्रसमा जो थियो त्यसमा को सबै एकदमै एकमत भएर यो गर्नुपर्छ यसरी भनेर बादमा त्यो कुरा पनि हामीले तय गरेर त्यहाँदेखि अब उहाँ जस्तो मान्छेको स्ट्याचु राख्नु सक्नु त हामीले हाम्रो लागि त एचिभमेन्ट हो, ठुलो कुरो। विशेष गरी यहाँ के अरे हाम्रो जिटिएलाई। अन्त अर्को आएको आज चाहिँ किन भन्दा हाम्रो अहिले जो चेन्जेस ल्याउँदैछ यहाँ म्युनिसिपालिटीमा, यो जिटिए अनित थापासँग मिलेर जो जो काम हुँदैछ एकदमै सराहनीय छ, एकदमै टु बी कम्प्लिमेन्टेड। उहाँहरूलाई यो आजको मञ्चमा पहिले कहिले thank you भन्नु पाएनौँ। हामी आफैले चाहिँ जोइन्ट एक्सन कमिटीले चाहिँ हामी धन्यवाद पनि उहाँलाई भन्नु भनेर आज आएको हो। अब आफ्नो आफ्नो फेरि भन्ने
नमस्ते सम्पूर्णलाई, म पमिन छिरिङ भुटिया। आज हामी ज्याकको तर्फबाट तपाईँहरूको अगाडि आइरहेको छौँ है। धेरै थोर त तपाईँहरूले बुझिहाल्नु भयो के कारणले आएको भनेर होइन। मेन चाहिँ त्यहाँनिर मूर्तिको एउटा एस्टाब्लिसको चौरस्तामा गर्छौँ भन्दा चाहिँ अहिले होल दार्जिलिङकै सिभिक सोसाइटीले अब्जेक्सन गरेर त्यो के अरे चिल्ड्रेन्स पार्कमै हुनुपर्छ, चौरस्तामा चाहिँ हुँदैन। किनभने चौरस्ता त एउटा हाम्रो घुम्ने जग्गा हो, फिर्ने जग्गा हो। अहिले तपाईँहरूले हेर्नुहोस्, त्यो राजभवनको टर्निङमा मूर्तिहरू जति एस्टाब्लिस गरेको छ नि, दार्जिलिङमा नयाँ नाम के चल्दैछ थाहा छ? त्यसलाई त च्यान डाँडा भन्छ आजकल। अन्त अब त्यसलाई त्यही सारेर त हामीले चौरस्तामा पनि त्यही खालको एउटा उयो त बनाउन सकिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अस्ति हाम्रो एउटा रेड क्रसमा मिटिङ हुँदाखेरि चाहिँ डल्लै दार्जिलिङको सिभिक सोसाइटी सबै आएर चाहिँ त्यहाँनिर चाहिँ होइन, त्यहाँ हुँदैन, त्यो जुन चाहिँ पार्क बनिँदैछ त्यसलाई चाहिँ हामी अब अरिबहादुर गुरुङ पार्क भनेर एस्टाब्लिस गर्ने, अन्त उहाँको शालिग चाहिँ त्यहाँ राख्ने भनेर उयो भयो, कुरा भयो होइन। किनभने यो चाहिँ सिलगढीको एउटा रहेछ कि संस्था चाहिँ गर्ने चाहिँ, अन्त देवकोटा समाज भन्ने।
देवकोटा
अन्त म चाहिँ उहाँहरूलाई के सजेसन दिन्छु भने चाहिँ हाम्रो यहाँको विभूतिहरूलाई यदि हामीले सम्झनामा राख्नु छ र उहाँहरूले गरेको कामहरू हाम्रो नानीहरूलाई सम्म पुऱ्याउनु छ भने चाहिँ यो चाहिँ जिटिएसँग मिलेर स्कुलको सब्जेक्टमा पढाउनुपर्छ, उनीहरूको च्याप्टर हालिदिनुपर्छ। यस्तो त धेरै छ नि त, अरिबहादुर गुरुङ, अर्को को हुनुहुन्छ हाम्रो जनगणमनमा म्युजिक हाल्ने, उहाँहरूको त हामीले त च्याप्टर च्याप्टर बनाएर नानीहरूलाई पढायो भने चाहिँ त्यो चाहिँ हाम्रो अलिक ठुलो अचिभमेन्ट हुन्छ। यहाँ अन्त उनीहरूलाई के भन्छ श्रद्धाञ्जली चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ जस्तो चाहिँ हामीलाई लागेको छ। र अर्को एउटा विषय चाहिँ के छ भने अहिले हामीले हाम्रो यो चाहिँ अब पाइपलाइनमा भएको विषयहरू हो है। अब अहिले हामी यहाँनिर वेस्ट म्यानेजमेन्ट दार्जिलिङमा जहीँ तहीँ वेस्टको एकदमै डरलाग्दो प्रब्लम भइरहेको छ है। यो त दार्जिलिङको जनतालाई एकदमै सर्वविदित भएकै हो। तर हाम्रो सुन्नुमा आउँदैछ यहाँनिर क्यालकाटाको एनजिओ ल्याएर धेरै 7-8 महिना अगाडिदेखिकै आएर यहाँनिर काम गर्दैछ है, दुई कतिजना मान्छेहरू खटाएर के काम गर्दैछ। अन्त त्यसको अमाउन्ट पनि धेरै ठुलो आएको रहेछ हामीले सुन्नुमा आउँदाखेरि होइन। यो यदि म्युनिसिपालिटीको कन्सेन्टमा छ भने उनीहरूले एक्सप्लेन गर्नु पर्यो कि त्यो के अरे सलिड वेस्ट या वेस्ट म्यानेजमेन्टको के हुँदैछ। यदि उनीहरूलाई कन्सेन्टमा छैन भने उहाँहरूले त्यो के अरे त्यो एनजिओलाई गएर सोध्नु पर्यो कि यो यहाँनिर वेस्ट म्यानेजमेन्टको प्रोग्राम कसरी हुँदैछ भनेर। किनभने हाम्रो घर घरमा घर दैलोमा अहिले वेस्ट उठाउनु आउँछ, हामीलाई म्युनिसिपालिटीले बट्टा पनि डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ, एउटा रातो के अरे गिलो, एउटा सुक्खा भनेर होइन। बिचरा पिकर्सहरू आउँछ उठाउँछ, आज गिलो है आज सुक्खा है भनेर, तर उनीहरूले लगेर डम्प त एन्ड अफ the day एउटै जग्गामा गर्दैछ। अन्त त्यसले गर्दा त सेग्रिगेट गरेको त मतलब केही पनि भएन। अन्त हामी चाहिँ के भन्दैछौँ भने अब हामी लाइक माइन्डेड मान्छेहरू दार्जिलिङको सबैजना बसेर यसलाई एउटा ठुलो अर्गनाइजेसन बनाएर यो वेस्ट म्यानेजमेन्टको चाहिँ बिचरा त्यो इम्प्लोइहरूलाई त थाहा छैन नि त, उनीहरूलाई क्लास भएको छैन, उनीहरूलाई त वर्कसप हुनु पऱ्यो नि त, यसलाई चाहिँ कसरी बायोडिग्रेडेबल कुन चाहिँ हो, कुन चाहिँलाई के गर्नुपर्ने भनेर उनीहरूलाई आइडिया पनि छैन। अन्त हामी चाहिँ उहाँहरूलाई पनि राखेर क्लास दिएर चाहिँ अब हामीले यो सलिड वेस्टमा पनि हामी अब काम गर्दैछौँ।
पनि हाम्रो मेरो बाजेको यसमा यस्तो रहेछ, मलाई त बहुत खुसी लाग्यो। अनि अर्को मूर्ति यस्तो त हुँदैन, हामी आफै पनि विरोध गर्छौँ। मेरो बाजेको त्यही चिल्ड्रेन्स पार्कमा राखिदियो भने त खुसी हामी भन्ने भन्यो, म मेरो आफ्नोहरूलाई भन्छु भनेर गयो। उहाँ अनित थापाले चाहिँ उहाँलाई भेट्यो भनेको चाहिँ उहाँ लालकोठीमा हो। जति बेला चाहिँ यो वेट त्यो यो पानीको विषय लिएर हो, यो पुरा स्टडी गर्नेमा चाहिँ ग्रान्ड डटर पनि रहेछ।
यो अर्कै टपिक हो क्याचमेन्ट
भन्नु खोजेको चाहिँ उनीहरूको बाजे, दुईजना बाजे कजन्स, अन्त यो नातिनी पनि दार्जिलिङको भलोको लागि कामहरू गर्दैछ भन्नु खोजेको मैले त्यति।
समराइज गर्दाखेरि चाहिँ के भएको हो भने हकर्स मार्केटको उहाँहरूलाई रिलोकेसनको लागि यो चौरस्तालाई अलिकति एक्सटेन्ड गरेर मुनिल्लोपट्टि यो सनफ्लावर होटलदेखि ओह्रालो जाने बाटोमा बनाउने कुराहरू भएको थियो।
हो,
त्यो अस्ति हामीलाई म्युनिसिपालिटीले पावर पोइन्ट प्रोजेक्टमा देखाएर पनि भन्नुभएको थियो। उहाँले एक्सप्लेन गर्दाखेरि त्यहाँ पनि सर्वसम्मति भएको थियो। अनि माथिल्लोपट्टि चाहिँ बिल्डिङ हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ चिल्ड्रेन पार्कहरू सिनियरहरू बस्ने कुरा भएकोमा सबैजनाको त्यहाँनिर एग्रिमेन्ट भएको थियो। अन्त यही बिच कुराहरू निस्किँदाखेरि फेरि देवकोटा सङ्घले सिलगढीबाट अरिबहादुर गुरुङज्यूको जुन चाहिँ स्ट्याचु हामीलाई यहाँ ह्यान्डओभर गर्ने कुरा निस्किँदाखेरि चाहिँ अनि थापाज्यूले नै हामीलाई माथि बोलाएर कहाँ राख्ने तपाईँहरू डिसाइड गर्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले कतिजनाले चाहिँ अब देवकोटा सङ्घले चाहिँ चौरस्तामा भन्ने रहेछ कतिजनाको कुराहरू पनि त्यहाँनिर कुरा त्यो दिनै चौरस्तामा हामीलाई ल्याएर दिँदा अलिकति डिस्कसनहरू क्लियर भएन। त्यहाँनिर कहाँ राख्ने भन्दाखेरि चाहिँ हाम्रो फसेकको हाम्रो सेक्रेटरीले मिटिङ राखेर छलफल गरौँ न भन्दाखेरि चाहिँ 21 तारिक होइन गो, 21 तारिक भरत प्रकाश राईले फसेकको अफिसमा मिटिङ कल गर्नुभएको थियो, जसमा चाहिँ जिडिनेस, हाम्रो
एक
कला मन्दिर, नेपाली
कला मन्दिर,
सबै
सबै
नेपाली भाषा साहित्य सम्मेलन, हामीहरू र कतिवटा समाजका उयोहरू रिप्रेजेन्टेटिभहरू त्यहाँ जाँदाखेरि चाहिँ एउटा मेन सबैजना युनानमस डिसिसन के आयो भने अब त्यहाँ चिल्ड्रेन पार्क बनिँदैछ, चिल्ड्रेन पार्कलाई नै अरिबहादुर गुरुङ पार्क भनेर स्ट्याचु त्यहाँ राख्ने भन्ने चाहिँ कुरा
जो जो सबै दिग्गज नेताहरू।
रेजुलेसन पनि
भएको छ। अनि यो त्यो दिन युनानमस डिसिसन हुँदाखेरि चाहिँ हामीले के हाम्रोबाट चाहिँ के भनेको थियौँ भने यसको रिजोल्युसन चाहिँ लेखेर अब जिटिएलाई पनि दिने, तल जति पनि सङ्घ संस्था आएको थियो त्यो सायद उहाँहरूले आज भोलि दिनुहुन्छ होला भन्ने चाहिँ भएको थियो।
आज भोलिमा दिन्छ होला।
चौरस्तामा चाहिँ किन नराख्नु भन्दा चाहिँ फेरि यो कल्चर स्टार्ट हुन्छ, यो मूर्ति त्यो मूर्ति, अब यहाँ हाम्रो दार्जिलिङमा विभूतिहरूको त कमी छैन। अनि जस्तो यो अहिले माल रोडमा हालत भयो, मूर्ति कल्चर हुँदै गयो, केयर चाहिँ छैन। अन्त यो कम्पिटिसन चाहिँ नहोस्, चौरस्ता चाहिँ क्लिन र ग्रिनै होस् भन्ने चाहिँ हाम्रो विचार र चौरस्तामा चाहिँ नो मोर स्ट्याचु भन्ने हाम्रो सबैको त्यो दिनको चाहिँ युनानमस डिसिसन भएकोले गर्दाखेरि चाहिँ यो हामी आज तपाईँहरू सबैलाई जनाउन चाहिँ तपाईँहरूको सम्मुख आएको।
रेजुलेसन चाहिँ त्यही पास।
अब यति नै हो हाम्रो भन्ने। नमस्कार।
यो हो SG news.